त्रिदेशीय टी20 श्रृङ्खलामा नेपालले ओमानलाई हराएको छ। किङ सिटीमा गैराती सकिएको खेलमा नेपालले ओमानलाई 37 रनले हराएको छ। नेपालले दिएको 177 रनको लक्ष्य पछ्याएको ओमानले 19 ओभर 1 बलमा 139 रन बनाउँदै अल आउट भयो। ओमानका लागि सोएब खानले सर्वाधिक 49 रन बनाए। नेपालका करण केसीले 3 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 176 रन बनाएको थियो। नेपालका लागि गुलसन झाले नट आउट रहँदै सर्वाधिक 40 रन बनाए। ओमानका कप्तान अकिब इलियासले 3 विकेट लिए। यो श्रृङ्खलाको पहिलो खेलमा अस्ति शनिबार नेपाल घरेलु टोलीसँग 14 रनले पराजित भएको थियो। नेपालले तेस्रो खेलमा भोलि क्यानाडासँग र चौथो खेलमा पर्सि बुधबार फेरि ओमानसँग खेल्नेछ। यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।